नमस्कार। भनिन्छ ज्ञान जति बाँड्यो अथवा जति लियो त्यति नै बढ्छ। त्यही कुरालाई मध्यनजर गरेर गत हप्ता चाहिँ हाम्रो कार्यक्रमलाई अत्यधिक मन पराएर हेरिदिनु होला। कार्यक्रम ज्ञानगुणका कुरामा गत हप्ता चाहिँ हामीले फेरि पुनः पाँचवटा प्रश्नहरू ल्याएर तपाईँ समक्ष उपस्थित भइसकेका छौँ र गत हप्ताका दुईजना विनरहरूमध्ये एकजना विनर हामी कहाँ सम्पर्क गर्न असक्षम हुनुभएको छ। कुन किसिमले असक्षम हुनुभएको हो? उहाँ हुनुहुन्थ्यो जेके च्यानल भनेर चाहिँ उहाँको नाम थियो, जिमेल आइडी थियो र उहाँले हामीलाई सम्पर्क गर्न भुल्नुभएको हो वा उहाँले सम्पर्क गर्नको लागि कुनै माध्यम नभेट्टाउनु भएको हो। त्यस कारणले गर्दाखेरि उहाँलाई हामी आग्रह गर्न चाहन्छौँ, यदि तपाईँले चाहिँ हामीलाई सम्पर्क गर्न असक्षम हुनुभएको हो या कुनै माध्यम भेट्टाउनु भएको थिएन भने हामीलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर रहेको छ 9848848489। फोन नम्बर पुनः एकपटक 9848848489। उक्त नम्बरमा कल गरेर तपाईँले भाग 3 को पुरस्कार बापत एनटिसीको रिचार्ज कार्ड लिनुहोला। र यस हप्ताको विनर को भयो भनेर जान्नको लागि कार्यक्रम अन्तसम्म हेरेर बस्नुहोला दर्शकवृन्दहरू। र अब हामी लाग्छौँ यस हप्ताको पाँचवटा प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1 रहेको छ, नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कहिले कायम भएको थियो? क्वेसन पुनः एकपटक, नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कहिले कायम भएको थियो? क्वेसन नम्बर 2, नेपालको पहिलो राजमार्ग कुन हो? क्वेसन नम्बर 2 पुनः एकपटक, नेपालको पहिलो राजमार्ग कुन हो? क्वेसन नम्बर 3, नेपालमा सर्वप्रथम कहिले र कसको पालामा बिजुली बलेको थियो? क्वेसन नम्बर 3 पुनः एकपटक, नेपालमा सर्वप्रथम कहिले र कसको पालामा बिजुली बलेको थियो? क्वेसन नम्बर 4, नेपालमा कति प्रजातिका लालीगुराँस पाइन्छन्? क्वेसन नम्बर 4 पुनः एकपटक, नेपालमा कति प्रजातिका लालीगुराँस पाइन्छन्? क्वेसन नम्बर 5 अथवा यस हप्ताको अन्तिम क्वेसनको रूपमा रहेको छ, नेपालको पहिलो केबुल कार कुन हो? अन्तिम प्रश्नको रूपमा रहेको थियो। गत हप्ता चाहिँ यो कार्यक्रमलाई अत्यधिक रूपमा मन पराइदिनु हुनेछ तपाईँहरूले भन्ने आशा अवश्य नै गरेको छु। र यी त थिए यस हप्ताका पाँचवटा प्रश्नहरू। यसपछि लागौँ हामी गत हप्ताको कार्यक्रम अथवा कार्यक्रम ज्ञानगुणका कुराको भाग 3 का विजेता को भए? यस कार्यक्रमको मुख्य भाग भनेकै यही हो। त्यही भएर हामी सार्वजनिक गर्न चाहन्छौँ कार्यक्रम ज्ञानगुणका कुरा भाग 3 का विजेता को भए। यस कार्यक्रम ज्ञानगुणका कुराको भाग 3 मा आएका कमेन्टहरूमध्ये जम्मा दुईजनाले मात्र सही आन्सर मिलाउन सफल हुनुभएको थियो र जो हुनुहुन्थ्यो विमल धामी र गीता पन्त। दुईजना दर्शक महानुभावले सही आन्सर मिलाउनु भएको थियो। उहाँमध्ये विमल धामी उहाँले एनटिसीको रिचार्ज कार्ड जित्नु भएको छ भने एनसेलको रिचार्ज विजेता गीता पन्त हुनुहुन्छ। उहाँहरू दुईजनालाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो यस कार्यक्रमलाई हेरेर हामीलाई सधैँ साथ दिनुहोला। साथै यो कार्यक्रमको भिडियोहरूलाई सेयर गरेर सम्पूर्ण दर्शकवृन्दहरू समक्ष पुगाइदिनुहोला भन्न चाहन्छौँ। साथै विगतका भागहरू हाम्रो हरेक आइतबार प्रसारणमा आइराखेको थियो, तर भाग 4 देखि हामीले यस कार्यक्रमलाई हरेक शनिबार दिउँसो प्रसारणमा ल्याउने भएका छौँ। यो कार्यक्रम आइतबार छोडेर शनिबार प्रसारणमा ल्याउनुको मुख्य कारण भनेको नै सम्पूर्ण दर्शकवृन्दहरूको सल्लाह सुझाव र प्रतिक्रियालाई कलेक्सन गरेर हामीले यो निर्णयलाई यहाँ समावेश गरेका छौँ। दर्शकवृन्दहरू, हाम्रो यस कार्यक्रम ज्ञानगुणका कुरालाई हेरेर सधैँ सपोर्ट गर्नुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी यसै गरी कार्यक्रम ज्ञानगुणका कुराको भाग 5 ल्याएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। यस कार्यक्रम ज्ञानगुणका कुरालाई हेरेर तपाईँले यो जनजागृत टिभी नेपाल भन्ने युट्युब च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। आजको लागि भने ओझेल पर्न चाहन्छौँ। हस्त, धन्यवाद, नमस्ते।